सानो खालको सानो मान्छे फारो खोला तर्नु साह्रो भन्छ नि।
यसरी गफ गरौँ न एकछिन ल तपाईँ र म।
गरौँ न।
अनि हजुरको भुटान चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो? भुटान चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो?
लामी डाँडा भन्थ्यो।
लामी डाँडा, चिराङ लामी डाँडा।
चिराङ लामी डाँडा, लामी डाँडा लप्ची गोटे गोपिनी भन्थ्यो नि।
ए हजुर हजुर हजुर। ए तपाईँ
लामी डाँडा हो मेरो जन्मस्थान चाहिँ।
अनि भुटानबाट क्याम्पमा कति वर्ष जस्तो बसियो? क्याम्पमा, नेपालमा आएर क्याम्पमा कति वर्ष जस्तो बसियो?
नेपालमा आएर थुप्रो 6-7 वर्ष बस्यो होला, 7 वर्ष कि 8 वर्ष बस्यो।
अलिक बेसी बसियो होला, होइन?
धेर बस्यो।
18-19 वर्ष जस्तो बसियो होला।
बस्यो, थुप्रो बस्यो।
अनि भुटान र क्याम्पमा कुन रमाइलो लाग्यो त हौ? भुटानमा खेती किसान गरियो, त्यहाँदेखि नेपालमा आएर बसियो।
नेपालमा थुप्रो बस्यो नि, बेलडाङ्गी भन्ने ठाउँमा बस्यो, थुप्रो बस्यो त्यहाँ।
बेलडाङ्गी 1मा कि 2मा, 3मा?
2, 1मा।
1मा? ए।
1मा बस्यो।
हजुर।
1, B2, 1 भन्छ, त्यहाँ बस्यो। काम हामी त बस्तीमा गएर काम मल बोकी हिँड्यो।
ए।
गाई गोरुको मल बोकी, अब पैसा चाहिएछ, पैसा छैन। आफै किनेर खाने, मल बोकी हिँड्यो।
होइन, कति वर्षको उमेरमा मल बोक्नु भयो त? कति वर्षको उमेरमा मल बोक्नु भयो?
अनि खै बिर्स्यो, खानु दिइहाल्थ्यो वहीँ नै, वहीँ बस्यो। ऊ र म खालि मल बोक्थ्यो, बस्ती गाउँको धान काटी हिँड्थ्यो। धान काट्यो, मल बोकी, माटो बोकी हिँड्थ्यो। पैसा चाहिएछ, पैसा छैन। बेलडाङ्गीमा हौ, 1मा बस्यो। B2 भन्थ्यो, 1। त्यहाँ हाम्रो नेपालीहरू त्यहाँ थुप्रो थियो।
हजुर।
थुप्रो, खालि भोटाङबाट आउनेहरू त हो नि।
हजुर, हजुर। अनि त्यहाँदेखि अब क्याम्पमा त धेरै दुःख कष्ट भोगियो। एउटा संस्थाले दिए पनि पैसा देखेको थिएन।
थिएन।
कमाउनु गइयो, आइयो, एक दुई पैसा खर्च गरियो।
गरियो।
अब यो अमेरिकामा आएर चाहिँ त्यो कुराहरू सम्झिँदा कस्तो लाग्छ बाबु? अब अलिकति अन्तर है, धेरै फरक छ कि?
खै मान्छेलाई यो अमेरिकन भन्छ, यो अमेरिकन भन्ने त हामीले सुनेको मात्रै हो, देखेर त आउनु पर्यो। मान्छेलाई हाम्रो गोसी गाउँमा, डागाना गोसी गाउँ, मेरो दाजु काइँला वहीँ छ त, गोसीमै। वहीँ छ।
हजुर गुरुङ थरी हो नि?
म गुरुङ हो, म कोरङ्गी गुरुङ भन्थ्यो।
ए, हजुर।
धेर थरी हुन्छ नि त, गुरुङहरू घोन्डे हुन्छ, लाम्छाने हुन्छ, कोरङ्गी हुन्छ।
त्यसो त अब गुरुङले गुरुङकै थर जान्दैन, सकिँदैन गनेर, मगरको मगरले सक्दैन।
कति कति हुन्छ, हुन्छ।
तर जे होस्, प्रभुलाई धन्यवाद होस्। यो ठाउँमा आएर प्रभु चिनियो, तपाईँ हामी एउटै सन्तान भइयो, होइन? खुसीको कुरा छ, जे होस् प्रभुलाई धन्यवाद दिनुपर्छ।
म भन्दा त तिमी कान्छो हौ।
म त हिजोको चल्ला, हिजोको अन्डा आजको चिङ्ना भन्दै नि।
म त 100 पुग्यो त हौ।
100 पुग्नुभयो?
पुग्यो।
आहा, प्रभुलाई धन्यवाद। अझै प्रभुले आयु दिनुहुन्छ, तपाईँलाई धेरै थपिदिनुहुन्छ।
साल गर्नु आउँछ?
साल भन्नुहोस्।
83 सालको म।
83 सालको? एक जुग गएछ नि।
आजको होइन हौ। आफूले हुर्काएको नानीहरू त सेतै फुलिसक्यो। के भन्नु, के भन्नु र?
अनि अहिले यो ठाउँमा आएर कस्तो लाग्दैछ त तपाईँलाई?
खै, मान्छेलाई जहाँ बस्यो वहीँ राम्रो भन्छ, भन्नु चाहिँ जता यो अमेरिकन भन्छ, यहाँ मेरो छोराबुहारी यहाँ यसलाई, यो ठाउँलाई केन्टकी भन्छ।
हजुर।
केन्टकी भन्छ, यहाँ माथि ओहायो भन्छ, यहाँ माथि छ छोराबुहारी।
शुभ नाम चाहिँ के पर्नुभयो तपाईँको? तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम?
हजुर।
लालबहादुर हो।
लालबहादुर।
लालबहादुर गुरुङ भन्छ।
गुरुङ धेर थरी हुन्छ के, मगर पनि थुप्रो थरी हुन्छ, धेर थरी हुन्छ।
हजुर, धेरै थरी हुन्छ, धेरै थरी।
गुरुङ, टङ्गी भन्छ, टङ्गी भन्छ, पुङ्गी भन्छ, भोन्डे, लाम्चाने धेर थरी हुन्छ।
तपाईँको भाइहरू भुटानमा पनि छ भन्नुभयो होइन?
छ, मेरो दाजु काइला पनि दागरा छ,
हजुर। अब तपाईँले
गोसी बजारको छेउमा छ।
हजुर, अब भुटानमा भएको दाजुभाइलाई होइन, अब तपाईँ अमेरिकामा आइपुग्नुभयो, सजिलो अप्ठ्यारो तपाईँलाई थाहा छ, हामीलाई थाहा छ होइन? र पनि अब भुटान बस्ने दाजुभाइलाई तपाईँले के भन्नु चाहनुहुन्छ?
अचेल
हामीले यहाँ भिडियो गर्दैछौँ, तपाईँको दाजुभाइलाई पनि पुग्छ यो भिडियो होइन? शुभकामना के दिनु चाहनुहुन्छ भन्नुहोस् न, के तपाईँको यसो जिज्ञासुहरू, गुनासोहरू, फाइदाको कुराहरू होइन, सुख शान्तिको कुरा के भन्नु चाहन्छ भने यसो तपाईँले भनिदिनु भयो भने तपाईँको आफ्ना आफन्त भाइ बहिनीले पनि सुन्नुहुन्छ।
म त 100 पुगेको। अब 100 सालमा, 100 सालमा, 100 साल जाँदा त 100 सालमा म 7 वर्षको थियो।
हजुर
त्यो 100 साल आजको हो र आँधी बेरी अब बतास आँधी बेरी आएको त्यो सबै थाहा पाउँछु म।
हजुर।
भुइँचाल गएको 3 दिनसम्म भुइँचाल गयो, भुइँ यतिकै हल्लियो 3 दिनसम्म। अनि 100 सालको आँधी बेरी रुखहरू पक पक पऱ्यो, आमामा त्यस्तो बतास अचेल छैन। म त 83 सालमा म त धेरै वर्ष, म त सानो खालको भएर अलिक खपेको, नभए मर्ने हो। सानो सानो खालको सानो मान्छे फारो खोला तर्नु साह्रो भन्छ नि त।
आउँदैछ।
अनि तपाईँ भुटानमा म पनि अलिअलि सुन्छु, सुन्नु चाहिँ 100 सालमा अरे हो भुइँचालो आएको। हजुर, तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
7 वर्षको थियो।
7 वर्षको। अनि निकै ठुलो समस्या पायो त नि।
7 वर्षको मान्छेले थाहा पाउँछ नि सबै।
हजुर हजुर, मैले त पछाडि मात्रै सुनेको, मलाई त थाहै थिएन त्यो कुराहरू। अनि
7 वर्षको मान्छेले थाहा पाउँछ नि सबै कुरा।
हजुर हजुर।
आँधी बेरी आएको, भुइँचालो गएको म सबै थाहा पाउँछु। म ठुलो छु नि। हामी त अब अमेरिकन भन्ने ठाउँ सुनेको मात्रै हो, हामीले अब यहाँ आइपुग्नु पर्यो, के गर्नु र यो ठाउँ। म त अब के भन्नु र, अब जता गयो उतै राम्रो नै हो। अब खै के भन्नु र हौ।
भाइहरूलाई यसो भनिदिनुहोस् न होइन, अब यसो भनिदिनुहोस्, बाबा बोल्दै भए पनि भुटानमा भएको भाइहरू हुनुहुन्छ, म चाहिँ यो अमेरिकाको ठाउँमा आएर मैले प्रभुलाई चिनेँ।
म खै
अब यदि तिमीहरू पनि भुटानमा भएको मेरो भाइहरूले पनि प्रभुलाई चिन्नु सक्यो भने यो संसारमा नभेटे पनि भित्र आत्मामा एक दिन स्वर्गमा भेटिन्छ भनेर तपाईँले त्यस्तो शब्द राखिदिनुहोस् न। विश्वासको बारेमा दुईवटा शब्द गीत गाइदिनुहोस् न त, एउटा गीत गाइदिनुहोस् न त यहाँ भिडियोमा लगाउनुलाई।
खै मलाई आउँदैन, बुढो भयो। अब म त मर्नेवाला भयो त।
के मर्दैन, अझै प्रभुले आयु थपिदिनुहुन्छ। एउटा गीत गाउनु न, तपाईँलाई प्रभुको गीत कुन आउँछ?
हामीले भनेर हुँदैन, के गर्नु र भगवान्ले हामीले हाम्रो शरीर हाम्रो अधीनमा छैन। होइन चिया खाएको छैन, होइन चिया माथि नै खानु भयो। के गर्ने, जानु।
ल ल अब।
जानु।